तिमी तास खेलिरहेका छौ, तिमी जुवा खेलिरहेका छौ, तिमीले लाखौँ मान्छेहरूको भविष्यलाई अन्धकारमा राखिरहेका छौ, तिमीले विश्वयुद्ध यानि कि तेस्रो विश्वयुद्ध निम्ताउन खोजिरहेका छौ। तिमी तास खेल्दा खेल्दै पनि त्यो जित्ने तास तिमीसँग छैन, तिमी अब पुरै निर्भर भएका छौ, तिमी लाचार छौ, तिमीले केही पनि गर्न सकिरहेका छैनौ, पुरै मान्छेको भविष्यलाई तिमीले अन्धकारमा राखेका छौ भनेर यसरी व्हाइट हाउसमा बोलाएरै थर्काइयो युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई। हो साथीहरू, आजको कुरा हामी गर्दैछौँ जुन अहिले विश्व नै तरङ्गित बनाएको घटना यानि कि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र जेलेन्स्की बीच भएको जुन यो वार्ता छ, यसको बारेमा आज हामी परिचर्चा गर्दैछौँ।
You don't have the cards right now.
I was in the.
With us, you start having cards.
I'm not playing cards.
But right now, you don't.
I'm very serious, Mr.
Yeah, you're playing cards.
President. I'm very serious.
You're playing cards. You're gambling with the lives of millions of people.
I'm the president in war. You think what you
You're gambling with World War III.
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच भएको भेटवार्ताले अहिले संसार नै तरङ्गित बनाएको छ। र हो साथीहरू, आज मैले तपाईहरूलाई यो सबै जानकारी दिँदैछु, खास कुरा के भएको थियो भनेर सबै विस्तृतमा जानकारी दिँदैछु साथीहरू। र तपाईहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरू माझ लिएर आउनेछु साथीहरू। र सबैभन्दा पहिला सुरु अमेरिकी राष्ट्रपतिले सुरुमै निर्वाचन हुने बित्तिकै यानि कि डोनाल्ड ट्रम्पले निर्वाचन हुने बित्तिकै यो युद्धको बारेमा धेरै कुराहरू बोलेका थिए। र अहिलेको फिलहालको सन्दर्भ हेर्ने हो भने अमेरिकी राष्ट्रपति अलिकति रुसी राष्ट्रपतिसँग पनि पुटिनसँग पनि नजिक भएको जस्तो पनि देखिन्छ। र त्यति मात्र नभएर बीचमा के कुरा आयो भन्दाखेरि अब अमेरिकाले हाम्रो नेपालको पनि युएसआइड त्यो पनि पुरै रोकिदिएको छ, त्योको जुन बजेटहरू छ त्यो सबै कुराहरू रोकिसकेपछि अब युक्रेनको युद्धमा जुन लाखौँ करोडौँ अरबौँ डलर जुन अमेरिकी डलर खर्च भइरहेको छ त्यो खर्च पनि रोक्ने भन्ने कुराहरू पनि आएको थियो। र बीचमा तपाईँहरूले सुन्नुभएको थियो होला, अब युक्रेनमा भएका ठुला ठुला खानीहरू जुन महत्त्वपूर्ण खानीहरू छन् त्यो खानीहरूमा पनि अमेरिकाले अब त्यसको यदि नियन्त्रण पाउँछ, त्यहाँबाट ती खानीहरू प्रयोग गर्न पाउँछ भने मात्र अब अमेरिकाले युक्रेनलाई सहयोग गर्ने भन्ने कुराहरू पनि तपाईँहरूले सुन्न पाउनुभएको थियो र सुनिरहनु भएको थियो। हो साथीहरू, ठ्याक्कै त्यही खानीहरूको सम्झौता गर्नका लागि इन्भिटेसनमा यानि कि निमन्त्रणामा जुन युक्रेनका राष्ट्रपति जेलेन्स्की छन् उनी चाहिँ व्हाइट हाउस भ्रमणमा आइसकेका थिए। आइसकिसकेपछि प्रारम्भिक आइसकिसकेपछि ठ्याक्कै त्यो निर्देशन अनुसार व्हाइट हाउसको जुन जानकारी अनुसार चाहिँ ठ्याक्कै के भएको थियो भन्दाखेरि पहिला सुरु समग्रमा त्यहाँभित्रपट्टि पत्रकार सम्मेलनमा चाहिँ दुवैजना बस्ने र त्यसपछि चाहिँ छुट्टै एग्रिमेन्टहरू गर्ने भन्ने कुराहरू पनि भएको थियो। र ठ्याक्कै त्यही पत्रकार सम्मेलन हुँदा हुँदै घटेको घटना हो साथीहरू यो। जब के हुन्छ भन्दाखेरि अमेरिकी राष्ट्रपतिले एक्कासी जुन जेलेन्स्की छन्, जेलेन्स्की तिमीले चाहिँ तेस्रो विश्वयुद्ध चाहिँ निम्ताउने काम गरिरहेका छौ र त्यति मात्र नभएर तिमीले यो जुवा खेलिरहेका छौ, लाखौँ करोडौँ मान्छेहरूको ज्यानको लागि चाहिँ तिमीले यो सबै कुराहरू बिर्सेर उनीहरूको ज्यान जोखिममा राखेका छौ भनेर एकाएक आरोप लगाउँदछन्। र आरोप लगाइसकेपछि पाहुना भएर आएका जुन जेलेन्स्की छन् उनी अक्क न बक्क भएर होइन होइन यस्तो कुरा होइन भन्ने कुराहरू पनि उनले गरेको सुनिन्छ। मैले जस्ताको त्यस्तै यहाँ राखिदिएको छु। यति भइसकेपछि त्यहाँभित्रपट्टि के हुन्छ भन्दाखेरि जेलेन्स्कीलाई आफू एकदमै दुखी भएको जस्तो, चारैतिरबाट हेपिएको जस्तो फिल भइसकेपछि उनी के गर्छन्, व्हाइट हाउस छोड्न बाध्य हुन्छन्। र कति एउटा फुटेजमा पनि हामीले के देख्न सक्छौँ भन्दा डोनाल्ड ट्रम्पले जो व्हाइट हाउसबाट तपाईँ जानुहोस् भनेर भनेका कुराहरू पनि सुन्न आएको छ। र त्यति मात्र नभएर ठ्याक्कै त्यही पत्रकार सम्मेलनमा जुन अमेरिकी पत्रकारले सोधेका प्रश्नहरू बीच नै त्यहाँभित्रपट्टि चाहिँ सामान्य एउटा द्वन्द्व जस्तो हुन्छ साथीहरू। त्यो द्वन्द्वमा उनले क्वेसन सोधिरहेका थिए, तिमीले कति धेरै यो जुन चाहिँ शान्ति सम्झौता हुँदाहुँदै पनि तिमीले यो युद्ध चाहिँ उल्लङ्घन गरेका छौ, उल्लङ्घन किन गर्यौ, अनि त्यही भएर त्यो रसियाले तिमीलाई चाहिँ के गर्यो, आक्रमण गर्यो भनेर ती कुराहरू पनि सोद्धा सोध्दै के भएको छ भन्दाखेरि जब कैदीहरू यानि कि बन्धकहरू एक आकाशमा छोड्ने भन्ने सहमति भएको थियो, त्यो सहमति हुँदाहुँदै पनि अनि यतापट्टि रसियाले नछोडेको आरोपहरू जेलेन्स्कीले पनि लगाइरहेका थिए। त्यही क्रममा एकाएक उनी बोल्दा बोल्दै हडपेर यानि कि रोकेर डोनाल्ड ट्रम्पले यसरी चाहिँ यी कुराहरू भनिरहेका छन्, तपाईहरुले सुन्न सक्नुहुन्छ। र यसरी।
You don't have the cards right now.
I was
With us, you start having cards.
I'm not playing cards.
But right now, you don't.
I'm very serious, Mr.
Yeah, you're playing cards.
President. I'm very serious.
You're playing cards. You're gambling with the lives of millions of people.
I'm the president in war. You think what you're speaking about?
You're gambling with World War III. You're gambling with World War III.
What you're speaking about?
And what you're doing is very disrespectful to the country, this country, that's backed you far more than a lot of people said they should have.
I'm with all respect to your country. I'm very respect.
Have you said thank you once this entire meeting?
A lot of times, even today, even today.
No, in this entire meeting, have you said thank you? You went to Pennsylvania and campaigned for the opposition in October.
Oh, I don't get what you are speaking about.
Offer some words of appreciation for the United States of America and the president who's trying to save your country.